रेशम चौधरी अपराधी हुन् भने महाअपराधी खड्गप्रसाद शर्मा ओली हुन्, किनकि टाउकाका मूल्य तोक्दै झापा विद्रोहको नेतृत्व गरेका थिए। यदि त्यो रेशम चौधरी लगायत अरू थारू नेता अभियन्ताहरू अपराधी हुन् भने प्रमुख अतिथिज्यू पनि अपराधी हुन्। म किन भनिरहेको छु यो?
नत्र भने त्यत्तिका मत लिएर जित्ने सभासद लोगो लाएर आज जेलमा बसिरहेछ। यो लोगोको अपमान हो भन्छु म।
बलिदान दिएका छन्, रगत बगाएका छन्, त्याग गरेका छन् र योगदान गरेका छन् र यो शासन व्यवस्था स्थापित भएको छ। म एउटा यो किन यो भनिरहेको छु भन्दा ती सबै सबै उपलब्धिहरूमा थारू लगायतका आदिवासी जनजातिहरूले साझेदारी गरिरहेका छन् अथवा हातमा हात मिलाएर यो शासन व्यवस्था स्थापित गरिरहेका छन्, चाहे त्यो सबै राजनीतिक परिवर्तनहरू किन नहुन्। तर दुर्भाग्य हिजो टाउकाका मूल तोक्दै गर्दा, आजका प्रमुख अतिथिलाई टाउकाका मूल तोक्दै गर्दाखेरि, शासन व्यवस्थाले टाउकाका मूल्यहरू तोक्दाखेरि थारूका गाउँहरूमा थारू भाषाले बचाएका थिए ती अध्यक्षज्यूका टाउकाहरू। मगरको मगरात भूमिमा मगरका भाषाहरू, संस्कृतिहरू र मगरात योद्धाहरू अथवा पूर्वका लिम्बुवानमा लिम्बुहरूले अथवा मधेसमा अथवा हिमालमा शेर्पाहरू अथवा काठमाडौँ उपत्यका वरिपरिका नेवारहरू अथवा तामाङहरू सबै सबै आदिवासी जनजातिहरूले ओत दिएका थिए र ती टाउकेका मूल्यहरू तोक्नेहरूलाई परास्त गरेर सङ्घीय शासन व्यवस्था स्थापना भएको यो इतिहास सत्य हो। तर आज हिजो झापा विद्रोह गर्ने र मान्छेको टाउको काट्दै हिँड्ने खड्गप्रसाद शर्मा ओली अहिले सम्मानित प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। 70,000 मान्छे मर्दाखेरि मारिँदाखेरि 3,000 भन्दा बढी थारूका छोराछोरी मरेका छन् र मारिएका छन्। यो हाम्रो तथ्याङ्क होइन, यो नेपाल सरकारको तथ्याङ्क हो। तर आज एउटा थरुहरूको पहिचान, अधिकार, स्वाभिमान र डिग्निटीको लागि आन्दोलन गर्दाखेरि अघि पण्डितज्यूले, यो पुस्तक लेख्ने पण्डितज्यूले भन्नुभयो जस्तै आज त्यही पहिचान र अधिकारको आन्दोलन गर्दाखेरि आज कारागारमा म जस्तै उभिएर, अर्थात् हामी थारू नेता अभियन्ता जस्तै उभिएर भाषण गर्ने साथी चाहिँ कारागारमा हुनुहुन्छ। थारू भएकै कारणले जेलको चिसो छिडीमा जीवन बिताइरहनु भएको छ। मेरो प्रश्न छ सबै आदिवासी जनजातिहरूको तर्फबाट, यदि रेशम चौधरी अपराधी हुन् भने महाअपराधी खड्गप्रसाद शर्मा ओली हुन्, किनकि टाउकाका मूल्य तोक्दै झापा विद्रोहको नेतृत्व गरेका थिए। यदि त्यो रेशम चौधरी लगायत अरू थारू नेता अभियन्ताहरू अपराधी हुन् भने प्रमुख अतिथिज्यू पनि अपराधी हुन्। म किन भनिरहेको छु यो भन्दा सदियौँदेखि नेपालका हरेक सभ्यताहरू, हरेक मूल्य र मान्यताहरू, हरेक यो विविधतालाई बचाइराख्ने थारूहरू, बचाइराख्ने मगर, गुरुङ, राई, लिम्बू, तामाङ, शेर्पाहरू, थोरै सङ्ख्यामा भएका आदिवासी जनजातिहरू, विविधता बनाउने, बहुजातीय बनाउने, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक बनाउने, तर सिंहदरबार चाहिँ एकल जातीय हुने, एकल नस्लीय हुने, यो हाम्रो प्रश्न हो। त्यति मात्रै होइन, महाशिवरात्रिमा सिंहदरबारको ढोका बन्द गर्नेहरू आज माघ 1 गते किन सिंहदरबारको ढोका खुल्ला राखिरहेका छौ? यो हाम्रो प्रश्न हो। एउटै जाति, एउटै धर्म र एउटै संस्कृतिका मान्छेहरूलाई 15 दिन सार्वजनिक बिदा दिँदाखेरि 12 दिन 31% को खसारेको नाममा तिमी सार्वजनिक बिदा दिन्छौ, तर 37% आदिवासी जनजातिहरू, अघि थारू साथीहरूले यहाँ राख्नुभयो, 5 दिन सार्वजनिक बिदा प्राप्त भएको थियो 2062-63 को आन्दोलन पश्चात। माघे सङ्क्रान्ति, उधौली, उभौली, तमु लसार, ग्याल्बो लसार र सोनाम लसारलाई अनि विकास र समृद्धि गर्छु भनेर तिमी त्यो बिदालाई कटौती गर्यौ। हाम्रो प्रश्न यहाँ हो, यो मुलुक काम गर्न नपाएर अथवा काम गर्ने वर्किङ our धेरै बनाएपछि विकास र समृद्ध हुन्छ भन्ने हावा कुरा बिर्सिएथ्यौ। युरोपमा 2 दिन विकेन्ड हुन्छ, विकास भइराखेकै छ त। अमेरिकामा 2 दिन विकेन्ड हुन्छ, विकास भइराखेकै छ त। तर प्रश्न हाम्रो कहाँ हो भन्दा यो संविधानको मूल मर्म बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हो भने सिंहदरबारमा बसेर राज गर्ने स्यालहरू हो। तिमी प्रदेशको सरकारमा बसेर राज गर्ने स्यालहरू हो। अब हामी तयारी गर्दैछौँ। भन हामीलाई ज्यान मारेको मुद्दा, ज्यान मार्ने उद्योगको मुद्दा लगाउने कैलाली अदालत हिम्मत छ भने राजद्रोहको मुद्दा लगाऊ, सक्छौ? नेपालको आदिवासी आन्दोलनको एउटा सिपाही हुनुको नाताले राजद्रोहको मुद्दा खेद्न यो गोविन्द छन्त्याल तयार छ। तर हाम्रो पहिचान, थरुहटको पहिचान, लिम्बुवानको पहिचान, नेवा ताम्सालीको पहिचानलाई तिमी बागमतीको गनाउनेमा बगायौ। तमुवान मगरातको पहिचान र गण्डकी प्रदेशलाई तिमी गण्डकी नदीमा सेलाइदेऊ। तर हामी चाहन्छौँ थरुहटको पहिचान, मगरातको पहिचान, सबै सबै पहिचानहरूलाई हामी स्थापित गर्नेछौँ। र अन्त्यमा म भन्न चाहन्छु, समय अभाव छ, तपाईँ भन्नुहोला प्रमुख अतिथिज्यूहरूले, अंशमा प्राप्त गरेका छौँ, समग्रतामा केही कुरा गुमाएको छौँ, यो नेगोसिएसनमा हामी आइपुगेको। म सबै सबै आदिवासी जनजातिहरूलाई माया गर्छु, प्रेम गर्छु भन्नुहोला, तर हामीसँग सँगसँगै त्यो प्रश्न छ, हामीसँग सँगसँगै प्रश्न छ। हामी हातमालो गरेर अगाडि जान चाहन्छौँ शासनका निमित्त, स्वायत्तताका निमित्त, समानुपातिक समावेशीकरणका निमित्त। तर तिमी डिजेल गरिरहेका छौ र डिजेल गर्दै आरक्षणको कोटालाई खिचित्युरी गर्दैछौ र अहिले खसारेलाई आरक्षण चाहियो भन्दै तिमी विधेयकमा छलफल गरिरहेका छौ, हामी हेरिरहेका छौँ। त्यसो भएको हुनाले म अन्त्यमा फेरि पनि भन्न चाहन्छु, सबै सबै आदिवासी जनजातिहरूको तर्फबाट अन्त्यमा फेरि पनि यो माघी पर्वले यो बदनियत, कुटनीय, षड्यन्त्रकारी र यी भ्रष्टाचारीहरू सबै सबैको सद्बुद्धि आओस्, यही शुभकामना व्यक्त गर्दै जय थरुहटको न्यानो अभिवादन सहित आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। गोर लगाइ राम राम।
सबैलाई नमस्ते। माघी महोत्सव 2076 को उपलक्ष्यमा म सबभन्दा पहिले सबैलाई शुभकामना दिन चाहन्छु। सबैलाई राम राम। यस माघी महोत्सवका सभानायकज्यू, आजका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण माघी महोत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म फेरि पुनः नमस्कार गरेँ। म यहाँ दुईटा कुरा राख्न मात्रै उपस्थित भएको छु। म थोरै मात्रै राजनीति, अलिकति धेरै रेशमबारे प्रस्तुत हुनेछु। म प्युठानमा जन्मेर पनि मैले सारा बैंस जति मैले तराईको कैलालीमा बिताएँ, विशेष गरी टिकापुरमै। रेशमलाई मैले बचपनदेखि जान्दछु, बचपनदेखि हाई स्कुलसम्म मैले आफैले पखालेँ, मैले आफैले धोएँ, मैले आफैले शिक्षा दिएँ। उसँग भएका तमाम खाले प्रतिभाहरू मैले नजिकबाट देखेको छु, जो तपाईँहरूले पनि देख्नु भएको छ। आज ऊ जेलको काल कोठरीमा थुनिएर बसेको छ एउटा हत्याको योजनाको आरोपमा। त्यसैले मैले नजिकबाट निरपराध मान्छे एउटा जेलमा सडिरहेको अवस्था देखेपछि मैले मेरो ठाउँबाट के गर्न सक्छु त? अब मैले यही गर्न सक्छु। मेरो हातमा कलम छ, त्यसैले यही पुस्तकले भन्नेछ रेशम निर्दोष छ, यो निर्दोषिताको प्रमाण हो यो भन्छु म मेरो पक्षबाट। घटना भएको ठाउँ मेरो घरबाट बिल्कुल नजिक छ। म त्यो घटनामा 10 दोहोर ओहोरदोहोर गरेको छु त्यो दिनमा, जब उपस्थिति नभएको मान्छे अपराधीको आरोपमा आज जेलमा छ र त्यो निरपराध बनाउनको निम्ति हरेकले हरेक ठाउँमा एउटा प्रयत्नको आवश्यकताको महसुस भएर यो पुस्तक लेखेँ। म यहाँ यति मात्रै राख्छु अहिले। म अर्को विषय के राख्न चाहेँ भने आज भूतपूर्व प्रधानमन्त्री वर्तमान नेकपाका कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ। धेरै उद्घोषकले धेरै पटक भनिसक्नु भएको छ, उहाँ नेपालको क्रान्तिको नायक हो। म प्रष्ट रूपमा जान्दछु उहाँ क्रान्तिको नायक हो। म हिजोको माओवादी द्वन्द्वमा थारूहरू जातिसित सँगै बसेर हिँडेको, थारू जातिको मुक्तिको निम्ति तपाईँले गर्नुपर्ने पहलहरू यी हुन्। यो खालको शिक्षाहरू मैले नजिकबाट दिँदै हिँडेको। धेरै थारूहरूको 10 वर्षको जनयुद्धमा बलिदानी छ। आज त्यही बलिदानीको उपहार थारूले पाएको छ। अत्यधिक मतले जितेको मान्छे आज जेलमा छ। हत्यारालाई कसरी मत दिँदैन? त्यो निर्दोषिताको प्रमाण हो। जनता जनार्दन हुन्। जनताले आफ्नो अभिमत जाहेर गरेको छ। सम्पूर्ण दलहरूलाई एकातिर राखेर, रेशमलाई एकातिर राख्दाखेरि पनि उसले पाएको मत उनीहरूको भन्दा ज्यादा छ। के मत दिने मान्छेहरू सबै हत्यारा हुन्? हत्यारालाई कसैलाई मत दिन्छ? हत्यारालाई? त्यसैले म विनम्रताका साथ अनुरोध गर्छु अध्यक्षजीलाई, अध्यक्षजी, म त्यसको भलिभाँति साक्षी छु, त्यो हत्यारा होइन। फसाइएको छ, फसेको छ। ऊ कलाकार हो, ऊ गायक हो, ऊ ब्ल्याक बेल्ट हो, ऊ व्यवसायी हो, ऊ सञ्चारकर्मी हो, ऊ हत्यारा होइन। त्यो प्रकृति र त्यो प्रवृत्तिको मान्छे हत्यारा हुन सक्दैन।
सक्दैन।
म अब अर्को पाटो एउटा मात्रै लिन्छु, मलाई थोरै समय भन्नुभएको छ, मलाई धेरै कुरा गर्ने मन छ। एउटा कुरा मलाई के राख्न चाहन्छु भने, पत्रकार मित्रहरूप्रति, मिडियाका साथीहरूप्रति मेरो एउटा गुनासो छ। त्यो गुनासो के भने, जब भाद्र 7 गतेको घटना घट्यो, त्यो घटना घटिसकेपछि राष्ट्रिय मिडिया कुन चाहिँ जानुभयो त्यो ठाउँमा अन्तर्वार्ता लिन? कुन राजनीतिक दलसँग बहस गर्नुभयो? हामीसँग सोध्नु भएको छ? स्थानीय नेताहरूसँग कसको अन्तर्वार्ता छ तपाईँहरूसँग? रेशमलाई हत्यारा भन्नेको हो? त्यहाँका स्थानीय राजनीतिसँग सोध्नुभयो कि त्यहाँका स्थानीय बुद्धिजीवीसँग सोध्नुभयो कि पत्रकार मित्रहरूले के यति गरिदिन हुन्न? कसले भन्यो? त्यहाँको कमसेकम राजनीतिक दलहरूले सँगको अन्तर्वार्ता स्थानीय रूपमा लिदिएको भए यो मिडियामा आउँथ्यो। भयो त के मात्रै भने थारूका घर जलिरहे, त्यो घटनामा मारिएका केही सिपाहीहरूका लास देखाइँदै रहे। एकातिर लास देखाइयो, एकातिर थारू जलाइएका घरहरू देखाइयो। पब्लिकले के बुझ्यो? बाफ रे, रेशम भयङ्कर हत्यारा हो। त्यो ठाउँमा उपस्थितै छैन बिचरा। त्यसैले अब यो राजनीतिक जालझेलको षड्यन्त्र म जान्दिनँ। म एउटा शिक्षक हुँ, बास मैले एउटा पढाएँ, मैले पखालेँ। त्यसैले ऊ निर्दोष छ, फसाइएको छ, ऊ फसेको छ। म यति मात्रै भन्छु फेरि, यदि ऊ थारू नभइदिएको भए ऊ निस्किसक्थ्यो आजसम्म। ऊ थारू भएकै कारणले आजसम्म जेलमा छ। नत्र भने त्यत्तिका मत लिएर जित्ने सभासद लोगो लाएर आज जेलमा बसिरहेछ। यो लोगोको अपमान हो भन्छु म। अब भनिराख्नु भएको छ, अरू मञ्चहरूमा फेरि धेरै कुराहरू राख्नु छ, धेरै अनुभव छन्।